साथीहरू, welcome to लोकसेवा। आज फेरि पनि हामीहरू हजुरहरूको माझमा आइसकेको छौँ अर्को भिडियो लिएर। यस भिडियोमा हामीले इन्डियन एम्बेसीद्वारा पब्लिस्ड स्कलरसिपहरूमध्ये कम्पेक्स स्कलरसिपको बारेमा चर्चा गर्नेछौँ। साथै यस स्कलरसिपको फर्म कसरी फिलअप गर्ने, यसको के कस्तो एलिजिबिलिटी क्राइटेरिया रहेको छ, के कस्तो डकुमेन्ट चाहिन्छ, कहिले चाहिँ लास्ट डेट हो, कसरी फर्म सबमिसन गर्ने, यो कुराहरूको बारेमा चर्चा गर्नेछौँ र कुन कुन कोर्सको लागि फर्म खुलेको छ, यी कुराहरूको बारेमा हामी चर्चा गर्नेछौँ। हवस् त भिडियो सुरु गरौँ र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। साथसाथै हाम्रो लोकसेवा युट्युब च्यानलको वाट्सएप ग्रुप रहेको छ र त्यो ग्रुपको लिङ्क हामीले डिस्क्रिप्सन बक्समा राखिदिएको छौँ। त्यो ग्रुपमा जोइन भई आफ्नो क्वेरी रिजल्भ गर्नुहोस्। केही समस्या छ भने हामी त्यति बेला रिजल्भ गरेर हुन्छौँ। हामी गुगल क्रोम खोलिसकेपछि इन्डियन एम्बेसीको साइट ओपन गर्छौँ। स्टेप बाई स्टेप प्रोसेस हामी देखाइरहेको छौँ तपाईँलाई, ताकि आउँदो दिनमा तपाईँहरूले इनकेस केही फर्दर स्कलरसिप स्किमहरू जान्नु छ, कसरी खुल्छ, कहाँबाट हेर्ने भन्दाखेरि यसरी यो तरिकाले तपाईँले हेर्न सक्नुहुन्छ। एम्बेसी अफ इन्डियामा क्लिक गरेँ मैले, होइन? त्यो खुलिसकेपछि यस्तो तपाईँको पोर्टल खुल्छ, होइन? यो योगाको कुराहरू राखेको छ, क्लिपहरू राखेको छ। यहाँ हामी हेर्न सक्छौँ एजुकेसन स्ल्यास स्कलरसिप्स। अब यहाँ हेर्न सक्छौँ हामी वाट्स न्यू, वाट्स न्यूमा स्कलरसिपमा सर्च गर्ने। त्यहाँबाट हामी यहाँ हेर्न सक्छौँ लेटेस्ट स्कलरसिपहरू यहाँ देख्न सक्छौँ हामी। हस् त यहाँ आज कम्पेक्स स्कलरसिप स्किम 2025 खुलिसकेको छ, जुन कि 26 जुनको खुलेको छ, आज 27 जुन रहेको छ। अब यसलाई ओपन गरिसकेपछि तपाईँले क्लिक गरिसकेपछि यहाँ डाउनलोड अप्सन क्लिक गर्ने। डाउनलोड गरिसकेपछि अब यसको बारेमा हामी चर्चा गर्नेछौँ। Embassy of India Kathmandu invites applications for undergraduate courses under COMPEX 2025 scholarship scheme भन्नाले कम्पेक्स 2025 अन्तर्गत अन्डर ग्रेजुएट कोर्सको लागि स्कलरसिप खुलिएको छ। र नोटिफिकेसनमा हेर्दाखेरि Embassy of India Kathmandu invites online application from Nepalese nationals for studying undergraduate courses in engineering भन्नाले बिटेक, ब्याचलर अफ इन्जिनियरिङ अथवा ब्याचलर अफ टेक्नोलोजी भनिन्छ, pharmacy B Pharma, agriculture BSc agriculture, food technology र BSc nursing for the academic session 2025-26 in India भन्नाले यो स्कलरसिप कम्पेक्स 2025 अन्तर्गत कुन कुन कोर्स रहेको छ? एउटा तपाईँलाई इन्जिनियरिङ रहेको छ, नेक्स्ट फार्मेसी रहेको छ, agriculture, then food technology and then BSc nursing रहेको छ। Preference will be given accorded to the candidates who have completed their school studies in Nepal भन्नाले सिबिएसई भन्दा बढी प्रिफरेन्स तपाईँले नेपाल एनइबी बोर्ड अथवा जसले नेपाल प्लस 12 अथवा जसले क्लास 12 नेपालबाट पढाएको छ, उनीहरूको लागि यो स्कलरसिप प्रिफरेन्स दिनेछ। The key dates for submission of online applications are as under। अब हेर्नुहोस्, फर्म चाहिँ कहिलेदेखि ओपन हुन्छ, के कस्तो लास्ट डेट कहिलेसम्म हुन्छ, यो कुराहरूको बारेमा चर्चा गर्दाखेरि opening date for online registration of application भन्नाले 26 जुन रहेको छ, जुन कि अहिले खुलिसकेको छ। Last date for completion of online registration and submission of application step 2, 9 July 2025 up to 11:45 PM भन्नाले राति 11:45 बजीसम्म, 9 जुलाई 11:45 बजे रातिसम्म तपाईँहरूले फर्म फिलअप गरिसक्नुपर्ने छ स्टेप टूको। Last date for depositing application fee through challan at Nepal SBI Bank Limited is 11th July 2025. Closing of business hours is, that is 5 बजेसम्म तपाईँहरूले त्यो ब्याङ्क चलान भाउचर सबमिट गरिसक्नुपर्छ। Last date for completion of step 3 of online application, that is filling details of challan and uploading scanned copy of challan and submission of complete application, that is 13th July 2025 up to 11:45 PM you can submit। अब हेर्नुहोस्, यसको पनि के क्राइटेरिया र केही कुराहरू रहेको छ। A qualifying competitive computer based test CBT examination will be conducted in different centers in Kathmandu in fourth week of July 2025 to select candidates for these courses. Admit card of eligible candidates may be downloaded from Indian Embassy website, that is indembkathmandu.gov.in, 3 days before schedule date of examination भन्नाले इक्जाम सपोज 3 दिन पछि छ भने 3 दिन पहिला तपाईँको एडमिट कार्ड आइपुग्छ तपाईँ कहाँ, तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अब एलिजिबिलिटी क्राइटेरिया के कसो छ भन्नाले कम्पेक्समा त धेरै कोर्सहरू रहेको छ, तिनीहरूको सेपरेट एलिजिबिलिटी क्राइटेरिया रहेको छ। त्यसको बारेमा चर्चा गर्दाखेरि ब्याचलर अफ इन्जिनियरिङ अथवा ब्याचलर इन टेक्नोलोजीको कुरा गर्दाखेरि 60% marks in aggregate subject भन्नाले हरेक सब्जेक्टमा तपाईँको हरेक सब्जेक्टमा भन्नाले एग्रिगेट भनेको हरेक सबै सब्जेक्ट मिलाएर तपाईँको मिनिमम 60% हुनु पऱ्यो। Then 50% marks in English in class 12, at least 60% and at least 60% marks in each subject, that is physics, chemistry and mathematics in class 12 or equivalent to plus 2 CBSE standard in India. BSc एग्रिकल्चरको कुरा गर्दाखेरि 60% एग्रिगेट हुनु पर्यो। Then after 50% in English and 55% in respective subject, that is physics, chemistry र बायोलोजी। फार्मेसीको कुरा गर्दाखेरि 60% एग्रिगेट हुनु पर्यो भन्नाले 60% एग्रिगेट हरेक सब्जेक्टमा हुनु पर्यो। 60% भनेपछि 60% एग्रिगेट हरेक कोर्सको लागि हुनु पर्यो। Then after coming to फार्मेसीतिर कुरा गर्दाखेरि 50% मार्क्स इङ्ग्लिसको हुनु पर्यो। अब हेर्नुहोस्, हरेक सब्जेक्टमा तपाईँको हरेक जुन जुन कोर्स रहेको छ पाँचवटा कोर्समध्ये हरेक कोर्समा 50% इङ्ग्लिसमा मार्क्स चाहिन्छ, कम्पलसरी छ। यदि तपाईँको 50भन्दा बिलो छ भने तपाईँ एलिजिबल हुनुहुन्न। Then after coming to B फार्मेसीमा अब 55% marks in each subject, that is physics, chemistry and biology. BSc food टेक्नोलोजीमा सेम छ, 60% aggregate, 50% in English, 55% in physics, chemistry and biology. 60% in aggregate, 50% in English and 55% in physics, chemistry and biology. Class 11 marks not to be included भन्नाले क्लास 12 को मार्क्सको बेसिसमा तपाईँको सेलेक्सन अथवा एलिजिबिलिटी क्राइटेरिया टेस्ट हुन्छ। Selection process. Selection will be based on qualifying competitive computer based test CBT examination conducted by the Embassy of India. However, nomination of the name by the embassy does not guarantee admission to any Indian colleges, university for above courses. Confirmation of admission by embassy will be given only after recipient of the same from the concerned Indian university institution. भन्नाले इन्डियन एम्बेसीले यदि तपाईँले अफर लेटर दियो भने यो होइन कि तपाईँको एम्बेसी युनिभर्सिटीमा एडमिसन हुन्छ नि हुन्छ। इन केस अब युनिभर्सिटीले रिजेक्ट गरिदियो भने एम्बेसीले पनि रिजेक्ट गर्ने चान्स बढी हुन्छ। Candidate who have already passed class 12 or equivalent to plus 2 CBSE standard in India may apply. Moreover, equivalent certificate from AIU, Association of Indian University, यसको बारेमा यदि थाहा छैन भने हामीले वाट्सएपमा मेसेज गर्नुहोस्। हाम्रो वाट्सएपको लिङ्क राख्दैछौँ हामीले डिस्क्रिप्सनमा। र हाम्रो अलरेडी लोकसेवाको वाट्सएप ग्रुप चलिरहेको छ लास्ट 3 टु 4 इयर्सदेखि। अब यसमा तपाईँहरूले जोइन भएर आफ्नो क्वेरी पनि सर्ट आउट गर्न सक्नुहुन्छ, अथवा यदि तपाईँहरूले फर्म फिलअप गर्नु छ भने लोकसेवाको टिमले तपाईँको फर्म पनि फिलअप गर्छ विदाउट एनी कस्ट। र यसको लागि तपाईँहरूले के गर्नुपर्छ, हाम्रो डिस्क्रिप्सन बक्समा लोकसेवाको वाट्सएप ग्रुपको लिङ्क रहेको छ, त्यसमा जोइन भई तपाईँहरूले आफ्नो क्वेरी पोस्ट गर्न सक्नुहुन्छ। AIU, Association of Indian University, New Delhi must be provided at the time of admission भन्नाले फर्म फिलअप गर्नको लागि तपाईँले AIU चाहिएन। At the time of admission in case तपाईँको सेलेक्सन भयो भने त्यति बेला तपाईँको युनिभर्सिटीमा जब सेलेक्सन हुन्छ तपाईँको सब कुरा भइहाल्छ। युनिभर्सिटीमा एडमिसन हुने बेला तपाईँले AIU submission गर्नुपर्छ। The selection will however depend on fulfilling of eligibility criteria. Candidates appearing in plus 2 examination during year 2025 may also apply in anticipation of their results. Their selection will however depend on fulfilling the above eligibility criteria. Results of the qualifying examination should be made available to the embassy within 3 days after publication of class 12 result, failing which the candidature is likely to be cancelled at any stage of selection process. भन्नाले तपाईँ यदि क्लास 12 को इक्जाम दिएर बस्दै हुनुहुन्छ र रिजल्टको वेटमा हुनुहुन्छ, त्यो केसमा तपाईँले के गर्नु पर्यो, तपाईँले पनि एलिजिबल हुनुहुन्छ फर्म फिलअप गर्नको लागि। तर इन केस तपाईँको रिजल्ट आयो र माथिको जुन एलिजिबिलिटी क्राइटेरिया छ मार्क्स वाइज होस् होइन, त्योहरू तपाईँको फुलफिल हुनु पर्यो। र सपोज आज रिजल्ट आइरहेछ भने 3 दिनभित्र मैले either by visiting mail, either by visiting embassy or by through mail you need to send your score card to Indian embassy. The shortlisted candidate will be informed through individual registered email. They are advised to interact solely with the Education Wing, Embassy of India, Kathmandu. भन्नाले यदि तपाईँले सर्ट लिस्टेड हुनुभयो भने तपाईँलाई इमेल मार्फत जानकारी गराइन्छ। र बेसिकली यो एजुकेसन स्कलरसिप रिलेटेड जति पनि क्वेरी हुन्छ त्यसको लागि एउटा विङ बनाइएको छ जसको एजुकेसन विङ नाम छ, जुन कि इन्डियन एम्बेसीको भित्र तपाईँले भन्न जानु, गेटमा गएर भन्नुहुन्छ कि मलाई एजुकेसन विङमा जानु छ भने उहाँहरूले तपाईँहरूलाई डाइरेक्ट रुट गरिदिनुहुन्छ कि एजुकेसन विङ यसरी जाने हो। Request of change of college, institution, university after placement or for transfer of scholarship will not be entertained under any circumstances. भन्नाले तपाईँको कलेजमा कलेज, युनिभर्सिटी र इन्स्टिट्युसन त्यो चेन्ज गर्न मिल्दैन। जुन इन्डियन एम्बेसीले तोकेर दिएको छ, तपाईँ त्यसमा जानुपर्छ। Instruction for filling application form। अब हेर्नुहोस्, यो कुनै खासै ठुलो छैन। Candidates are required to apply online through website। अब हेर्नुहोस्, यसको म वेबसाइट तपाईँले खोलेर देखाइदिन्छु। इन इङ्ग्लिस ओन्ली भन्नाले हाल इङ्ग्लिसमा फर्म फिलअप गर्नु छ। No other means mode of submission of application will be accepted under any circumstances. The online registration process involves three step for successful registration of application भन्नाले तपाईँको कुल तिन स्टेपमा फर्म फिलअप हुन्छ र मोड अफ त्यो फर्म फिलअप गर्ने मोड चाहिँ इङ्ग्लिस रहेको छ। नेपालीमा पनि तपाईँले फिलअप गर्न सक्नुहुन्न। यदि अदर मिन्स अथवा कुनै अर्को मोडले, जस्तो लाइक अदर देन इङ्ग्लिस तपाईँले त्यो फर्म सबमिट गर्नुभयो भने त्यो केसमा तपाईँको फर्म रिजेक्ट हुन्छ। Candidates are advised to read instruction and detailed notification carefully before applying online and also all the instruction given on main instruction page by visiting website indianembassykathmandu.gov.in। भन्नाले तपाईँहरूले डिटेल माइन्युट डिटेल्सहरू पढ्नुपर्छ before filling application form. Candidates should take utmost care to furnish the correct detail filling in online application. Any mistake committed by candidate shall be his her sole responsibility. Once the application is submitted, no change edit will be allowed thereafter। भन्नाले तपाईँहरूले फर्म फिलअप गर्दाखेरि आफ्नो माइन्युट डिटेल एकदम ध्यानपूर्वक फर्म फिलअप गर्दाखेरि ध्यानपूर्वक फर्म फिलअप गर्नुहोला। अहिलेसम्म हामीले सात र सातवटा केस पाइसकेको छौँ हाम्रो वाट्सएप ग्रुपमा, जसले फर्म रेजिस्टरमै कम्प्लिट त्यो रेजिस्टरमा प्लस स्टेप वान स्टेप टूमा मिस्टेक गरेका छन्। त हतार चाहिँ नगर्नुहोस्, टाइम अहिले छ होइन, टाइम कम भए तापनि तपाईँहरूसँग सफिसियन्ट टाइम रहेको छ। हतार गरेर केही हुँदैन। हाम्रो बिस्तारै बिस्तारै तपाईँलाई केही डाउट छ भने हाम्रो लोकसेवाको वाट्सएप ग्रुप तपाईँको डिस्क्रिप्सन बक्समा अभाइलेबल छ। त्यहाँ गएर तपाईँहरूले जोइन गरेर आफ्नो क्वेरी रिजल्भ गर्न सक्नुहुन्छ अथवा इनकेस तपाईँहरूलाई केही फर्म फिलअप गर्न समस्या छ भने हामी नै तपाईँको बिहाफमा फर्म फिलअप गरिदिन्छौँ। त्यसको लागि पनि तपाईँले टेन्सन लिनु पर्दैन। Candidates can apply for a maximum of any two courses only, subject to meeting eligibility criteria। भन्ने तपाईँको यदि एलिजिबल हुनुहुन्छ भने तपाईँ म्याक्सिमम अफ टू कोर्स भर्न सक्नुहुन्छ। Candidates in their own interest are advised not to wait till the last date and time and register their application well within the time. Embassy of India shall not be held responsible if the candidates are not able to submit their application due to last minute rush। भन्नाले लास्ट टाइममा तपाईँको के हुन्छ, इन्डियन एम्बेसीको साइटहरू चल्न छोडिदिन्छ, सर्भर प्रब्लम यताउता भइहाल्छ। त्यही भएर इन्डियन एम्बेसीले सख्त भन्दैछ तपाईँहरूलाई कि फर्म फिलअप गर्नु छ भने लास्ट मोमेन्टलाई वेट नगरेर अहिलेदेखि नै बिस्तारै बिस्तारै, अहिले आज एउटा स्टेप गरियो, भोलि अर्को स्टेप गरिन्छ, पर्सि अर्को स्टेप गरिन्छ, यसरी तपाईँहरूले फर्म फिलअप गर्न सक्नुहुन्छ। Candidates should have a valid Study in India ID, email ID and mobile number. It should be kept active during the entire period of examination process and placement। भन्नाले स्टडी इन इन्डियाको तपाईँको आइडी हुनु पर्यो, त्यसपछि इमेल आइडी र मोबाइल नम्बर हुनु पर्यो। यो चाहिँ मैले नयाँ हेरिरहेको छु होइन, स्टडी इन इन्डिया आइडी। त्यो स्टडी इन इन्डियाको त पनि जानकारी हामी गराइदिन्छौँ तपाईँलाई लास्टतिर। अब यसको STSI भनेर सर्च गर्नुहोस् होइन, स्टडी इन इन्डिया लगइन आउँछ, माइट बी यो होला होइन, म एकचोटि कन्फर्म गरिदिन्छु तपाईँहरूलाई। अब त्यो हामी फर्म फिलअप गर्दै जाँदा तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ। ल, अहिले आफै ब्याक टु आफ्नो भिडियोतिर। Candidates may please ensure that percentage of marks mentioned in the application form is clearly indicated against each subject of class 12. The class 12 marks given in grade like A, B, C, D, E sector should not be entered. Its equivalent percentage of marks must be indicated in the application form as per norms adopted by examination board। भन्नाले जुन हाम्रो एनइबीले फलो गरेको छ कन्भर्जनको, त्यो केसमा तपाईँहरूले त्यही मार्क्स राख्नुपर्छ, ग्रेड चाहिँ राख्नु भएन। Candidates applying for BTech BE course must ensure that three streams in order of their preference out of given streams pop-up field only may be chosen. Request to change of stream may not be considered at later stage। भन्नाले अहिले मैले सिभिल लिएँ, पछि मलाई सिएससीमा ट्रान्सफर गर्नु छ भने हाराहारी हुँदैन। अब भित्र युनिभर्सिटीमा गइसकेपछि त हुन्छ, त्यसलाई ठुलो समस्या आएन, तर त्यही पनि सकेसम्म ट्राई गर्नुहोस् कि सकेसम्म फर्म मिस्टेक नगरौँ। Candidates applying for admissions in NITs, IITs and IIITs through Compex Scholarship Examination 2025-26 should have qualified JEE Mains and JEE Advanced examination as applicable in addition to final selection in Compex Scholarship exam। भन्नाले आइआइटी, एनआइटी र ट्रिपल आइटिजलाई जेई मेन्स र एडभान्स दुवै स्कोर अनिवार्य राखेको छ। Candidates should have chosen 5 institute or as provided in the online application form in order of his her preference. Out of given institute pop-up field only. Request to change the institution may not be considered at later stage once the online form is filled. भन्नाले तपाईले इन्स्टिच्युट जसरी माथि यहाँ लेखेको थिएँ नि कि सब्जेक्ट तपाईले स्ट्रिम जुन चुज गर्नुभयो त्यसमा जानुपर्छ, सिमिलरली इन्स्टिच्युट जुन पाउनुभयो त्यसमै जानुपर्छ। यसमा चर्चा गर्दाखेरि मैले के भन्छु तपाईलाई, इन्स्टिच्युट चाहिँ चेन्ज गर्न तपाईले पाइँदैन, तर स्ट्रिम चाहिँ भित्र गएर युनिभर्सिटीमा डिपेन्ड हुन्छ हैन, धेरै स्ट्रिमले गरिदिइहाल्छ। र यदि गरेर छैन भने हामीले एकचोटि सम्पर्क गर्नुहोस् हैन, हामीसँग अलमोस्ट हरेक युनिभर्सिटीसँग टाइप रहेको छ। साथसाथै हामी त्यसमा पनि तपाईँहरूलाई हेल्प गर्छौँ। र फर्म फिलअप गर्नु छ भने हाम्रो वाट्सएप लिङ्क, फर्म फिलअप गराउनु छ भने हाम्रो वाट्सएप लिङ्क त्यहाँ डिस्क्रिप्सन बक्समा अभाइलेबल छ, त्यसमा जोइन भएर तपाईँहरूले आफ्नो क्वेरी पोस्ट गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले फर्म फिलअप गर्नुभयो भने एडमिन मध्ये कसैलाई कन्ट्याक्ट गर्नुहोस्, तपाईँको फर्म फिलअप भइहाल्छ without any single cost. The candidates, त्यसको पनि टर्म एन्ड क्राइटेरिया छ हैन, त्यो हामी इन्डिभिजुअललाई कुरा गर्छौँ। Candidates have to choose 5 institutions or as provided in the online application form in order of his preference. Given out of given institutes, request to change the institute may not be considered at later stage. भन्नाले सेम हामीले जुन अहिले पढ्यो। Application fee once deposited will not be refunded or adjusted under any circumstance to the candidate. Submission of incorrect application by the candidate may result in forfeiture of the admission scholarship at any stage. भन्नाले अब तपाईले यदि जुन अमाउन्ट डिपोजिट गर्नुभयो त्यो अरूको अकाउन्टमा एडजस्ट गर्न मिल्दैन, प्लस तपाईले स्कलरसिप पाएन भने रिफन्डको कुरा गर्न पनि सकिएन। अब हामी कुरा गर्छौँ how to apply, apply चाहिँ कसरी गर्ने। Candidates satisfying the eligibility condition have to apply online on Embassy of India Kathmandu website. यहाँ हामी हेर्न सक्छौँ, यहाँ फर्ममै दिएको छ। अब यसमा मैले सपोज क्लिक गरेँ भने यहाँ हाम्रो साइट खुल्छ, डाइरेक्ट हामी त्यसमै गएर यहाँ हेर्न सक्नुहुन्छ, हामी त्यहाँ पेजमै गएर ल्यान्ड गरेँ। यसको साइट छ cdn.dgalm.com। अब यसमा हामीले रेजिस्टर र लगइन गर्न सकिन्छ। The candidate should fill up all the desired information in the online application form correctly and register. Step 1, candidate should take utmost care to furnish the correct details while filling in online application. Any mistake committed by the candidate shall be his her sole responsibility. भन्नाले स्टेप 1 फिलअप गर्दाखेरि एकदम केयर पुर्याएर यो इन्टायर फर्म फिलअप गर्दाखेरि केयर पुर्याएर फर्म फिलअप गर्नुहोस्, केही समस्या हुँदैन। The changes modification in any can be carried out by the candidate in the preview of the application. Once the application is submitted, no change edit will be allowed thereafter. Ensure that the size of file of scanned photograph between 100 to 200 KB and signature is 80 to 150 KB in JPG JPEG format. अब जुन तपाईले फोटो जुन छ त्यसको साइज 100 देखि 200 KB रहेको छ र सिग्नेचर जुन अपलोड गर्नुहुन्छ 80 देखि 150 KB रहेको छ र त्यसको फर्मेट चाहिँ JPEG रहेको छ। Size of scanned copy of relevant document as applicable should be in between 100 to 200 to 1000 KB in MB in JPG PDF document format राख्न सकिन्छ। भन्नाले तपाईको फोटोग्राफ चाहिँ 100 देखि 200, सिग्नेचर चाहिँ 80 देखि 150 र अरू डकुमेन्ट एकाडेमिक डकुमेन्ट्सहरूको कुरा गर्दाखेरि तपाईलाई 100 देखि 1 MB सम्म राख्न मिल्छ। 100 KB भनौँ न, 1 MB त 1024 त्यो KB भयो। Appearing candidates in +2 grade examination whose results are not declared yet should upload a certificate obtaining from principal of the school certifying that he she has appearing in 12th grade examination in 2025 with details of subject। भन्नाले यदि तपाईको रिजल्ट आएको छैन भने त्यो केसमा तपाईले के गर्नुपर्छ, तपाई आफ्नो क्लास 12 को स्कुल जहाँबाट स्कुलिङ गर्नुभएको छ, कलेजबाट गर्नुभएको छ, त्यहाँ गएर जुन जुन सब्जेक्टको इक्जाम दिनुभएको छ, एपियरिङ स्टुडेन्ट हो, यो फलानु फलानु सब्जेक्टको इक्जाम दिएको छ, रिजल्ट आएको छैन भने एउटा लेटर लेखाएर अपलोड गर्न सक्नुहुन्छ। On completion of step 2, candidate will be able to download bank challan. The candidate should take a print of bank challan. भन्नाले ब्याङ्क चलान तपाईले प्रिन्ट गर्नुपर्छ र त्यो ब्याङ्क चलान लिएर एम्बेसीमा जानुपर्छ। त्यसमा तीनवटा हुन्छ, एउटा त्यो ब्याङ्कले राख्छ अथवा तिनटै फिर्ता गरिदिन्छ, एउटा ब्याङ्कले राख्ने, एउटा तपाईले राख्ने, एउटा अपलोड गर्ने हो। र त्यो ब्याङ्क चलान पछि गएर तपाईले सेफली राख्नुपर्छ, किनभने स्कलरसिप पायो भने त्यो भेरिफिकेसनको लागि बोलाउँछ।
Candidate should present the bank challan printed after step 2 and deposit the requisite fee and bank charges by presenting the bank challan printed under step 2 to any branch of Nepal SBI Bank on all bank working days. The bank will return to the candidate on one copy of bank challan after accepting the examination fee as a token of the receipt. The copy of bank challan will also contain a transaction and journal number. भन्नाले तपाईँको सेम मैले जुन भने नि तपाईँले त्यो चलान डाउनलोड गरेर ब्याङ्क जाने, ब्याङ्क पछि तपाईँले एउटा च्यातेर दिइहाल्छ, त्यसपछि त्यो भयो भेरिफिकेसन, त्यो चाहिँ हामीले अपलोड गर्नुपर्छ पोर्टलमा। स्टेप 2 रेजिस्ट्रेसनको कुरा गर्दाखेरि candidate can apply online by visiting Embassy of India website. Study in India registration is mandatory for filling the COMPEX 2025 examination, COMPEX 2025 application form. In case candidate does not have any Study in India, candidate must visit Study in India website, that is and click on the register tab and student register and required to and fill the required details and click on register to obtain the unique Study in India ID which will be used for COMPEX 2025 registration. भन्नाले यसपालि के गरेको छ, लास्ट इयरसम्म स्टडी इन इन्डिया बेग्लै थियो, कम्पेक्स बेग्लै थियो, यसपालिदेखि दुवैले मर्ज गरेर इन्डिभिजुअल बनाएर तपाईँहरूले फर्म फिलअप गर्न लगाइरहेछ। Candidates have to click on register available on the page of new registration. Candidates will be redirected to registration page and further needs to sign up by filling up Study in India ID, name, valid mobile number and email ID. भन्नाले यदि मैले यहाँ क्लिक गरेँ रेजिस्टरमा भन्दाखेरि अब रेजिस्टरमा हेर्नुहोस् तपाईँले के के सोधिरहेछ। यहाँ स्टडी इन इन्डियाको रेजिस्टर आइडी भयो। अब स्टडी इन इन्डियाको कसरी खोल्ने त त्यसको लागि एसआइआई गरेर यहाँ स्टडी इन इन्डिया भनेर गुगलमा सर्च गर्नुहोस्, त्यहाँदेखि आफ्टर रेजिस्टर गर्नुहोस्। अब यदि तपाईँसँग छ भने ठिक छ, होइन छैन भने यहाँ लेख्ने, यहाँ छैन भने रेजिस्टरमा क्लिक गरेर तपाईँहरूले यहाँ फिलअप गर्न सक्नुहुन्छ। अब यहाँ सपोज मैलेसँग छ भने मैले सिधै लगइनतिर गएँ, अब खुल्दैछ, एकछिन टाइम लाग्छ। Candidates will be redirected to registration page and further needs to sign up by filling up Study in India name, mobile number and valid email address. Candidates agreeing to the terms and conditions may apply by clicking I agree checkbox given below and then re-verify the selected entered values by clicking the checkboxes and submit button. भन्नाले अब यहाँ हेर्न सक्नुहुन्छ आइफोन दिएर सपोज यो राखिदिएँ मैले, then after अब एप्लिकेन्ट नै मैले आफ्नै डिटेल राखिदिएँ, लिनुहोस् कन्फर्मेसन हुने मैले आफ्नै राखिदिएँ। अब यो कुरा राखिसकेपछि यतिकै भइसकेपछि मैले यहाँ क्याप्ची कोड राख्छु 377191, यहाँ I एग्रीमा क्लिक गरेको थिएँ मैले। Then after रिभेरिफाई, अब रिभेरिफाईको लागि यहाँ हेर्नुहोस् मेरो Study in India registration ID यही हो, नेम यही हो, इमेल आइडी यही हो, मोबाइल नम्बर यही हो। सबमिट गरेँ मैले, यहाँ हेरेर मैले I agree गरिदिएँ, ओके गरिदिएँ, यो मेरो रेजिस्ट्रेसन भइसक्यो। अब हेर्न सक्नुहुन्छ हामी यहाँ लगइन पोर्टलमा गइसक्यो। अब हेर्नुहोस् यहाँ आउँछ भने स्क्रिनसट लिइहाल्नुहोस्। अब यो तपाईँको एप्लिकेसन नम्बर भयो, जति पनि एम्बेसीको काम लाग्छ यो नम्बरले तपाईँहरूले आफ्नो एप्लिकेसन फर्म फिलअप गर्न सक्नुहुन्छ। आउनुहोस् यहाँनिर हामी स्टेप 1 को त सक्यो, स्टेप 2 तिर के गर्नुपर्छ यहाँ हेर्नुहोस्। अब हामीले गो टु एप्लिकेसन क्लिक गर्ने, then after यही कुराहरू candidate should now click on the go to application given in the top right corner of the screen or re-login with the login ID and password to receive a register on to receive password received on registered email ID, mobile number. The candidate should now fill up all the desired requirement documents, information that is personal, courses detail, communication details, qualification details, etc. in the online application form correctly. Also upload scanned image of photo signature documents in the respective different links as per detailed guidelines for scanning and uploading given in the instructions page. The candidate can see application number under option preview before submission. The candidate should check the details filled in and make necessary conditions, if any. However, name, email ID and However, name, email ID and mobile number cannot be change भन्नाले other than this name, email ID र mobile number you can change other things. Once the application submitted, no change edit will be allowed thereafter. अब हेर्न सक्नुहुन्छ, यहाँ खुल्ला छ हाम्रो फाइल। अब हेर्नुहोस्, यहाँ मैले सपोज आफ्नो डिटेल राखिदिएँ। 2002 भन्दा पहिला तपाईँ, जुलाईभन्दा पहिला तपाईँले फर्म फिलअप गर्न सक्नुहुन्न। नेप्लिज राखिदिएँ। अब यहाँ आफ्नो डिटेल दिने। अब यहाँ मैले आफ्नो अनमेरिड राखेँ, आफ्नो बुवाको नाम राख्ने, उहाँको अकुपेसन राख्ने। Then after आमाको नाम राख्ने, उहाँको अकुपेसन राख्ने। यति राखिसकेपछि प्रिफर्ड कोर्स, कुन कोर्स राख्ने? अब सपोज मैले बिटेकको लागि गरिरहेको छु। अब यहाँ बिटेकको लागि अनि अर्को कुन, अब सपोज मैले एउटै मात्र भर्नु छ भने एउटै मात्र कन्टिन्यू गर्ने, होइन मलाई अर्को पनि बिटेकै छ तर बिटेक चाहिँ लिन पाइँदैन। अब सपोज मैले बिएससी फुड नलिएर मैले बिएससी नर्सिङ लिइहालेँ, नर्सिङको पनि धेरै डिमान्ड छ, फार्मेसीको पनि धेरै छ। त योहरू तपाईँले फर्म फिलअप गर्नुपर्छ। अब हेर्नुहोस्, यति गरिसकेपछि तपाईँले टाइम, अब हेर्नुहोस्, once the application is submitted step 2, no change edit will be allowed thereafter. यो पहिला कम्प्लिट गरौँ, त्यसपछि म त्यो पनि तपाईँलाई सम्झाइदिइहाल्छु। After submission of application, the candidate will be able to download bank challan. The candidate should take print of the bank challan. The candidate should present bank challan printed after the submission of application and deposit the requisite fee and bank charges by presenting the bank challan to any branch of Nepal SBI Bank on all bank working days. The bank will return the candidate one copy of bank challan after accepting the examination fee as a token of recipient. The copy of challan will also contain a transaction journal number. After filling up the details of challan number, challan and uploading of a scanned copy of challan, candidate who have deposited application processing fee may check and confirm their payment status minimum after 24 to 48 hours of depositing of application processing fee from the closing hour of bank. भन्नाले यदि मैले आज 10 बजे बिहान गएर भोलि चेक गरेँ भने आज 5 बजे बेलुका पछि, भोलि पर्सि 5 बजे पछि नै हेर्ने एकचोटि होइन, भोलि 5 बजे हेर्दा नै हुन्छ अथवा 24देखि 48 घन्टा रिफ्लेक्ट हुन लाग्छ। After depositing the application fee of 400 भन्नाले 400 तपाईँको एप्लिकेसन चार्ज छ, अकाउन्ट नम्बर यसमा एसबिआई ब्याङ्कमा using challan generated after step 2, the candidate should login with user ID and password conveyed earlier to them through email under step 1 and complete step 3 after filling the details of challan and uploading scanned copy of challan received after submission of the fee to the bank. अब यसमा एज लिमिटको के कस्तो प्रावधान छ भन्दाखेरि the minimum age required to apply is 16 and maximum is 23. The cut off date for determining age limit is 2025-7-1 भन्नाले 1 जुलाई 2025को अनुसार तपाईँले फिलअप गर्न सक्नुहुन्छ। हेल्प डेस्क, इन केस अब तपाईँलाई केही समस्या परिरहेछ भने हामीलाई त पनि एप्रोच गर्दा हुन्छ, होइन अब अथोराइजिङ पर्सन चाहियो भने यहाँ हाम्रो मेल मेन्सन गरिएको छ compexnepal2025@gmail.com from 10 to 5 working hour तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब यसको कुरा गर्दाखेरि इम्पोर्टेन्ट इन्फर्मेसनमा के हुन्छ भन्दाखेरि यो इन्डियन एम्बेसीमा धेरैजनाले भन्छ सोर्सको लागि यो छ, सोर्स छ, त्यो छ, त्यस्तो केही छैन। नै कोही मिडलम्यान छ, नै कोही कन्सल्टेन्ट छ, नै केही एजेन्सी छ। स्टुडेन्टलाई हामी पनि इन्करेज गर्छौँ कि उसले आफै फर्म फिलअप गरोस् अथवा हामी मात्र गाइडेन्स मात्र गर्छौँ होइन। अब उसँग अब सिस्टमै छैन, कम्प्युटर सिस्टमै छैन भने हामी मात्र फर्म फिलअप गरिदिन्छौँ। यदि तपाईँहरूलाई केही डाउट छ, केही समस्या छ भने हाम्रो वाट्सएप च्यानल अभाइलेबल छ, त्यसको लिङ्क हामीले डिस्क्रिप्सन बक्समा राखिदिएको छौँ, त्यो लिङ्क गएर तपाईँहरूले फर्म फिलअप गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, 48 आवर्स पछि पनि तपाईँको यदि आएन भने त्यसमा के गर्ने भन्दाखेरि यो फर्म फिलअप गर्नुपर्छ। Name of the candidate, application number जुन चलान नम्बर छ, चलानमा लेखा हुन्छ एप्लिकेसन नम्बर, कोर्स कुन एप्लाई गर्नुपर्छ, कहिले फी डिपोजिट गर्नुभयो, कुन ब्रान्चबाट डिपोजिट गर्नुभयो, मोबाइल नम्बर र इमेल आइडी, र यो तपाईँले कहाँ मेल गर्नुपर्छ compexnepal2025@gmail.com। हस् त अहिलेको लागि यत्तिकै होइन। अब यसमा हामीले देखाउन चाहन्छु तपाईँहरूलाई। अब हेर्नुहोस्, यो मैले चुज गरिदिएँ, सपोज मैले कम्प्युटर साइन्स लिएँ होइन, अब इन्जिनियरिङ ब्रान्च 2मा मैले सिभिल लिएँ, ल सिभिल लिएँ। Then after अब सपोज कुनै लिइहालौँ न, ल, बायोमेडिकल लिएँ मैले होइन। त इन्स्टिच्युटमा तपाईँहरूले हेर्न सक्नुहुन्छ लिस्ट। धेरै स्टुडेन्टले के भन्छ, दाइ मलाई लिस्ट हेर्नु छ, त यहाँ लिस्ट हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ हामीले राखेका छौँ। अहिले जति पनि तपाईँहरूले पाउनुहुन्छ सब प्राइभेट युनिभर्सिटीहरू छ। यसमा कुनै तपाईँहरूले गभर्मेन्ट युनिभर्सिटी हार्डली पाउनुहुन्छ। छन् हुन त त्यसमा, यसमा कहाँ गभर्मेन्ट युनिभर्सिटी पनि छन् कम्पेक्स, तर बढी तपाईँले प्रिफरेन्स भनेको त्यहाँ दिन्छ तपाईँलाई, प्राइभेट युनिभर्सिटीमा दिन्छ। तर तपाईँ हेर्न सक्नुहुन्छ यहाँ किट चाहिँ जुन ब्ल्याक लिस्ट गरिएको छ त्यो पनि अब यसपालि यहाँ किट पनि राखिएको छ कम्पेक्समा। एनआइटी पनि छ, आइआइटी पनि छ, आइआइटी कानपुरहरू छ, सुलिनी छ, शिक्षा अनुसन्धान छ, एसआर छ, थापर छ। भन्नाले युनिभर्सिटीको कमी छैन, तपाईँहरूले धेरै युनिभर्सिटी पाउनुहुन्छ। र युनिभर्सिटी मध्ये यदि तपाईँहरूले केही जानकारी थाहा पाउनु छ भने युनिभर्सिटी मध्ये तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो वाट्सएप ग्रुपको लिङ्क तपाईँहरूलाई पोस्ट गरिदिएको छौँ डिस्क्रिप्सन बक्समा, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ र सोध्न सक्नुहुन्छ। यो हामीले तपाईँहरूलाई कलेजको लिस्ट सर्कुलेट गरिरहेछौँ। स्क्रिन पज गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। बिटेक सिएससीमा यति कोर्सेसहरू रहेको छ। लगभग सबको इन्जिनियरिङ ब्रान्चको कोर्स यही होला। अब हेर्नुहोस्, अब यसमा तपाईँहरूले अब मैले के गरेँ, नर्सिङ बिएससी नर्सिङको लागि कुरा गर्दाखेरि, अब बिएससी नर्सिङको कुरा गर्दाखेरि सेमै छ, यसमा हल्का फल्का मात्र डिफ्रेन्स आउँछ। एउटा कुरा के तपाईँहरूलाई ध्यान दिनुपर्छ भन्दाखेरि अब नर्सिङ मैले एप्लाई गर्दैछु भने त्यो केसमा तपाईँले सेपरेट को युनिभर्सिटी त आउँदैन। त्यो केसमा तपाईँले के गर्नुपर्छ कि त्यो युनिभर्सिटीले नर्सिङ प्रोभाइड गरिरहेछ कि छैन यो कुरा ध्यान पुर्याउनुहोस् है। फर्म फिलअप गर्दाखेरि यो कुराहरूको ध्यान पुर्याउनुहोस्। अब हेर्नुहोस्, यहाँ मैले इन्स्टिट्युसन प्रिफर सपोज मैले राखिदिएँ। ल, मैले ऱ्यान्डमली होइन, अब यसको बारेमा तपाईँहरूले जानकारी पाउनु छ भने हामीलाई सम्पर्क गर्नुहोस् होइन, हामी तपाईँहरूलाई सजेस्ट गर्छौँ। मैले यहाँ ऱ्यान्डमली राख्दैछु। अब हरेक ब्रान्चको लागि तपाईँले युनिभर्सिटी छान्नुपर्छ। यहाँ मैले ऱ्यान्डमली छानेको छु, यसमा कसैले केही छैन होइन। हरेक युनिभर्सिटीको लागि बेग्लै बेग्लै रहेको छ। इक्जाम सेन्टर मैले काठमाडौँ राखेँ। Are you a person with the minimum 40% disability? No. अब सिटिजनसिप तपाईँले राख्नुहोस्, इस्युइङ डेट तपाईँले राखिदिनुहोस्, त्यसपछि राख्नुहोस् र सेभ र नेक्स्ट गर्नुहोस्। यति गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ डाटा सेभ सक्सेसफुल्ली। अब एड्रेस तपाईँले राखिदिनुहोस्। मैले यहाँ ऱ्यान्डमली राखिरहेको छु, मलाई फर्म भर्नु छैन त्यही भएर म यहाँ फटाफट ऱ्यान्डमली राखेको छु। यसरी तपाईँले नराख्नुहोस्, जे तपाईँको नागरिकता छ जे जस्तो छ त्यही राख्ने हो। 12 छ भने नो गर्ने, नो छ भने नो गर्ने। अब कुन बोर्ड छ भनेपछि एनइबी राखिदिने, एपेरिङ 2025 छ। यदि एस छ भने एस गरिदिने। NEB year of passing, year of passing भन्नाले 2024 राखिदिएँ मैले। सपोज लास्ट इयरको पास आउटले के गर्ने, मार्क्स अफ 10 400, म्याक्सिमम् 500। अब त्यसपछि उसले आफै क्यालकुलेट गरिहाल्छ। मार्क्स अफ 10 70 मिनिमममा तपाईँले म्याक्सिमम् मार्क्स 100 छ, म्याक्सिमम् सबको 100 हुन्छ। यसमा मैले आफ्नो ऱ्यान्डमली राखेको छु, तपाईँहरूले आफ्नो जे स्कोर आएको छ त्यो मात्र राख्ने हो। म्याथमेटिक्समा ल details of any other scholarship received previously from Embassy of India, no. अब यसमा पनि के गर्ने, मैले सेभ एन्ड नेक्स्ट गरिदिएँ। अब यसमा तपाईँले हेर्न सक्नुहुन्छ मार्क्स अब्टेन यहाँ राखेको छ, हामीले बिर्सिसकेका छौँ। अब यहाँ पर्सेन्टेज राखेँ होइन, मैले यहाँ 400 राखेँ आउट अफ 500मा। सेभ एन्ड नेक्स्ट गर्दाखेरि यहाँ तपाईँले के हो, के एरर देखाइरहेछ। टोटल मार्क्स मैले सपोज 450 राखेँ, ल म्याक्सिमम मार्क्स 600 राखिदिएँ, 75% भयो, डेट सक्सेसफुली। अब हेर्नुहोस् यहाँ तपाईँले अपलोड गर्नुहोस्, तपाईँ आफ्नो डिटेल्सहरू डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ देखाइदिएँ होइन। त्यसपछि तपाईँले पेमेन्ट यहाँ आयो, त्यसपछि चलान जुन छ यसमा क्लिक गर्ने। ल तपाईँलाई केही डाउट छ भने तपाईँहरूले सोद्धा हुन्छ। हामीले हाम्रो वाट्सएपको लिङ्क हामीले डिस्क्रिप्सन बक्समा राखिदिएको छौँ, त्यसमा जोइन भएर तपाईँहरूले सोध्न सक्नुहुन्छ। कल चाहिँ नगरिदिनु होला, इनकेस एकदम अर्जेन्ट पऱ्यो भने वाट्सएपमा मेसेज गर्नुहोस्, अडियो मेसेज छोड्नुहोस्, हामीले सकेसम्म चाँडोभन्दा चाँडो तपाईँलाई रिप्लाई गर्नेछौँ। हस्, आजको लागि यतिकै होइन। अब भिडियो नि हल्का लामो भयो, तर स्टेप 1 र स्टेप 2 तपाईँलाई पुरै क्लियरली हामीले मेन्सन गर्दैछौँ। स्टेप 3 को हामीले तपाईँलाई भोलिसम्म अथवा पर्सिसम्म यो विकसम्म तपाईँले ट्राई गर्छु भोलि। हस्, आजको लागि भिडियो यतिकै। यदि तपाईँले भिडियो मन पऱ्यो भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, साथसाथै यो भिडियोलाई सेयर गर्न नबिर्सनु होला र लाइक गर्न नबिर्सनु होला। र मोस्ट इम्पोर्टेन्ट तपाईँहरूले के गर्नु पर्यो, यो भिडियोलाई सेयर गर्नुहोस् ताकि हरेक स्टुडेन्टको माझमा पुगोस् र हरेकजनाले यो स्कलरसिपको फाइदा उठाओस्। हस्, धन्यवाद।